सन्चै हुन्छ र म पनि एकदमै सन्चै छु र फेरि पनि स्वागत छ आजको नयाँ नयाँ भ्लगमा। आजको भ्लगको स्टार्ट फेरि आज शनिबार भयो अरे होइन, शनिबार शनिबारमा आउँछ कि भ्लग चाहिँ, किन अब हल्का उ गर्दै कि म चाहिँ के ओए मयुर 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 घर बाहिरै हुन्छ कि मयुर, फेरि ठ्याक्कै यहीँनिर बस्छ कि सबै झुम्म। राति अनि यतिभरि बस्छ, राति हेर्न आउनुपर्छ। यत्रो बच्चाहरू लिएर यस्तो झुन्डमा बस्छ कि यत्रो पोको पारेर, अझै धानको बिच बिचमा झन् धानलाई मारेर बस्छ कि मयुरहरू चाहिँ। त्यही। अनि आज चाहिँ हामी चाहिँ आले जाने प्लान छ, let's see क्या होती।
आले भन्दा पनि माथि भन्न, आले भन्दा पनि माथि जाने आज हामी।
अहिले अम्बा यति धेरै छ, यति धेरै छ, यति धेरै छ नि, गाउँभरि अम्बै अम्बा छ यार त। अनि यो के अरे सुकुम्बासीहरूको चाहिँ होइन, मेरो पनि भनौँ, हाम्रो चाहिँ लालपुर्जा भन्ने कार्यक्रम छ भने अनि यहाँनिर चाहिँ कार्यक्रम भइरहेको छ। सबैजनाले यदि तपाईँहरू पनि सुकुम्बासी बस्नुहुन्छ भने लिएर आउन सक्नुहुनेछ। यति भन्दै म चाहिँ यो अडियो कन्क्लुजन हो कि अडियो आइसोलेसन हो कि केमा हो, त्यसमा राख्छु कि राम्रो क्लियर साउन्ड आउँछ कि बल्ल। लडिसकेर यत्रो बेर त अहिले कहानी सुनाइरहेको थियो, भ्लग गराउनै भुलेँ मैले। यस्तो हुन्छ कि हाम्रो कहानी यति लामो हुन्छ कि हामी आधी डाँडा चढी पनि भ्यायो क्या। हामी यत्रो माथि आइसक्यो अहिले, अहिलेको अहिले। के यता उता उता डाँडा पाखातिर मान्छेहरू चाहिँ यता के हुन्छ भने बाख्रा पनि कस्तो जान्ने बुझ्ने हुन्छ कि यतातिरको त मा हेर्नु यस्तो माथि माथि बस्दिन्छ होइन। अनि ए यत्रो ढुङ्गा खसेछ, पहिरो खतरा खसेछ त यार।
ए, पहिरो आएको हो। यो बाटो त हिँड्नुलाई रुख पल्ट्यो भने है
अनि ठुल्ठुलो गाडी लिएर हिँड्न गाह्रो छ कि यो बाटो, पल्टिन्छ होला अब।
ऊ पनि पल्टिन्छ होइन।
ठुल्ठुलो गाडी लिएर हिँड्न चाहिँ गाह्रो छ कि यो बाटोमा।
गाह्रो। तर पानी परेको बेलामा चाहिँ आउनुहुन्न।
यस्तो सानो अह हामी चाहिँ अहिले डाँडा आइसकेको छौँ माथि हाले। अब हामी जाने चाहिँ कहाँ जाने थाहा छैन, के होइन के होइन।
के हो? शीतल रहेछ त। ल एक्सप्लेन गर्दैन त भोटे आलेको बारेमा।
हँ?
एक्सप्लेन गर्दैन ल।
ल हजुरले गर्नु न ल।
के गर्ने एक्सप्लेन?
हजुरले गर्नु के गर्ने? के एक्सप्लेन गर्ने भनेर रोक्नु, अनि के एक्सप्लेन गर्दै रोक्नु।
मैले त हाँस्छ भन्दै यार। गाइज होइन, यो चेपागाडाले जति भ्लग बनायो नि यो भ्लग जस्तो होइन कि यो। तपाईँहरूले भ्लग नहेर्नु होला, यसको रेडियोमा गएर आवाज मात्रै सुन्नु होला। यसको काम छैन यो भ्लग गर्ने, मतलब मजा छैन यसको भ्लगमा जुन मजा अरूकोमा छ। त्यही भएर तपाईँहरू नहेर्नु होला यो भ्लग। कस्तो लाग्यो? कहाँ गइस्? कस्तो लाग्यो? कहाँ गइस्? ल हेर्नु, ल हेर्नु यो, ल हेर्नु है केरा चोर, यी यसरी केरा चोर्दै हिँड्छ। ल हेर्नु, अलिअलि गिलो छ अरे के।
अलिअलि गिलो त खै
ल हेर्नु, यसको भने कति बोका छ क्या यो है, अलिअलि मतलब बोका हुनु नि एउटा सीमित हुन्छ नि है। केरालाई केराको बोटमा गएर, केराको बोटमा होइन, केराको बोटमा गएर केरा छामेर अलिअलि गिलो छ अरे।
होइन चाहिँ काँचो भइसक्यो, पाकिसक्यो तर कसम।
लौ यस्तो छ यसको हालत।
के भन्ने पाकिसक्यो कि।
के गर्नु बिचरा, सिङ्गल लाइफ भएपछि गाह्रो छ है। केरालाई छोडेन
सिङ्गल लाइफ कसको थाहा थियो तै,
होइन, किनकि म सिङ्गल बस्नुको पनि धेरै रिजन छ नि त भाइ।
मैले त्यही सुनेर सुनेर कान पाकिसकेँ मेरो।
मतलब
त्यो सुन्दा सुन्दा तलबाट आधी बाटो जाने।
यसले मेरो कहानी सुनेर यसले किडनीबाट आँसु निकालेर क्या।
ए कस्तो पाक्यो।
लगाइ चाहिँ हामी चाहिँ माथि डाँडा जाने होइन, माथि यहाँ डाँडा जाने हो। अझै कति टाइम लाग्छ?
अझ 2 घन्टा लाग्छ, 1.5 घन्टा चाहिँ लाग्छ, 1-1.5
अझै 2 घन्टा लगभग 1.5 घन्टा लाग्छ। लगाइ चाहिँ हामी चाहिँ अब यहाँबाट जानेछौँ।
धेरै माथि त गएन। लडिसकेर हुन्छ खानसाना, ए खानसाना खाजा त कच्याङ कुच्याङ किनी भ्यायो होइन यहाँबाट। अब चाहिँ चल्दैछ माथि माथि कहाँ हो कहाँ।
ठिक छ केटा, हामी चाहिँ आलेबाट आइसकेको छौँ दमार। दमार आएन, दमार अझ माथि हो क्या सायद है। मलाई यो नाम चाहिँ थाहा, आले दमार बस्यानी भन्ने। हामी चाहिँ जाने भनेको बस्यानी हो। Let's see क्या होती है। ल ठिक छ केटा, हामी जाने बेला चाहिँ बाटो बनेको थिएन यो होइन, यो बनाइभएको छ अहिले त। यति छिटो डेभलप भइरहेको कन्ट्री। ए बाटो फेरि यस्तो डेन्जर छ नि मा, ठाडै छ कि ठाडै। भ्यू पनि फेरि त्यस्तै ठाडै छ। ल ठिक छ, बाई। होइन ल ठिक छ केटा, दादालाई यही भ्यूमा त्यहाँ यही भ्यूमा लास्ट राम्रो लागेर अब दादाको अझ कस्तो कस्तो भ्यूहरू अझ बाँकी नै छ कि दादाले हेर्नु चाहिँ केटा फेरि।
पानी खान त।
ल ठिक छ, बाई बाई। बाटो चाहिँ सेक्सी बनाएको यार। ल ठिक छ केटा, हामी आउँदा त लामो यत्रो बाटै थिएन यार। दाइहरूसँग आएको थियो नि त्यति बेला चाहिँ, हामी आएको थियो केटा केटाहरू भएर बाटै थिएन। अहिले त बाटो त के हो यार। ए छैन त्यहाँ माथिबाट,
अझै बनाउनु बाँकी छ।
हो त्यहाँबाट छैन ती बाटो।
किनकि यहाँ त ढुङ्गा सुङ्गा आउन अलिकति गाह्रो छ नि त।
हजुर
यहाँ त ढुङ्गा गिटी आउनै गाह्रो छ। अनि
अनि बाटै मुला जस्तो छ। अनि झन् त केराको रुख अरे, आम्मा कसले खाने यत्रो केरा?
केरा पाक्ने बेलामा डेन्जर आउने हुन्छ।
कहाँ दिन्छ र हजुर? चोर्न त पाइहाल्दैन, चोर्न त नेपालको सानै हो त। अनि यो कुरा चाहिँ मैले पहिल्यैबाट भन्थेँ होइन केटा होइन, मलाई पनि अलि ठुल्ठुलै मान्छेहरूले भनेको गाउँतिर हुन्छ नि यो मकैहरू हो त्यस्तो कसरी रोप्छन् थाहा त्यो पाहाडमा? दाइ हजुरलाई थाहा? पाहाडलाई खनेर सम्म गराएर है, पुरै सम्म होइन रोप्ने लागेको गराएर बल्ल रोप्छन् कि त्यसमा। न यस्तै पाहाड हो, सुरुमा यस्तै पाहाड हुन्छ, त्यसलाई खनी खनी डोडा डोडा गराएर यसरी रोप्छ नि। नभए त हेर्नु न यहाँ थोरै मात्र खान्छ रोप्ने ठाउँ कि।
चामल र तरकारीलाई कसरी खान्छ थाहा तँलाई?
चामलले तरकारीले
कसरी खान्छ थाहा तँलाई? पकाउने लायक बनाएर अनि त्यसलाई चपाएर खाने गर्छन्, त्यसरी नै खान्छन्। यस्तै उदाहरण दिस् त गेडे।
हौसलामा पाहाडलाई डोडो डोडो गराएर गराउँछ के।
पकाएर खाने लायक बनाउँछ, बल्ल चामल र तरकारीलाई खान्छ भने जस्तै हो।
ए लौडे हजुर त मैले हजुरले भनेको बुझिनँ, त्यही हो केटा, बुझ्नु त बुझ, मैले पहिला नै भन्थेँ यो कुरा।
मकै कसरी रोप्छ र अनि डाँडालाई काटेर रोप्ने लायक बनाउँछ, बल्ल रोप्छ।
ए त्यही त हो नि त, अनि डाँडालाई उ गर्छ कि सुरुमा डोडा डोडा गराउँछ, त्यहीबाट गराउँछ, त्यही हो।
हग्ने बेलामा कसरी हग्छ है? हग्ने लायक बनाउँछ नि बल्ल हग्छ क्या।
ए त सेक्सी हामी आएको तलबाट होइन, कहाँ कहाँ तल कता हिँड्नु नै बाटो छ नि बाटो यार।
कहाँ आउँछ बाटो छ?
हजुर यही स्कुलसम्म होला, ए पछाडि स्कुल अनि लाइन नबस त माथि।
कहाँ?
ल ठिक छ केटा। ल हामी चाहिँ बादल अघि जहाँ लाग्थ्यो नि अहिले बादलकै नजिक आइसक्यो। चिसो है मौसम नि, अलिअलि अलिअलि चिसो।
चिसो रहेछ।
ल ठिक छ केटा, गाउँमा आइसकेको छ अहिले चाहिँ हामी होइन। यहाँभन्दा माथि त स्कुटी जाँदैन, तर लैनी भने जान्छ, लैनी हो हामीले लगेको अरे।
चौतारी रहेछ गाउँ।
अब दाइले के गर्नु
यस्तो गाउँको चौतारीहरू त तर्साउँछ होला रातितिर।
होइन, लोकल भाले यतातिरको लोकल विकासै होइन त, जस्तो लोकल हो, लोकल गाउँतिर चल्ने गाडी यस्तो। हेर्नु सिधै माथि। ए हामी आएको गएको छौँ तल। ए अहिले त्यहाँ आउँछ अहिले।
हिजो पानी पऱ्यो होला अलि, झन् त्यो गड्डा गड्डा छ कि। अनि